अहिलेसम्म यो मष्ट धर्म दर्शन भन्ने कसैले लेखेका थिएनन् र मैले लेखेँ।
अब यसको उद्देश्य के हो त सर किताब लेख्नुको?
हाम्रा पुर्खाहरूको संस्कार चाहिँ यसमा झल्काइएको छ। जति पनि हाम्रा खस पुर्खा पूर्वजहरूले जे मानेका थिए त्यसलाई चाहिँ सङ्कलन गरेर यो पुस्तकमा राखिएको छ। त्यहाँका साधु सन्त महन्त योगी जोगी फकीर परमाचार्य महाचार्य शङ्कराचार्य मण्डलेश्वर महामण्डलेश्वर जगद्गुरु धामी धामी झाँक्री अब गुरु
यस्तो आज जन्मेका र आजको युगमा बाँचेका जतिजना मान्छेसँग सोद्धा पनि हिजोको इतिहास उनीहरूलाई त थाहा हुँदैन, उनीहरू त प्रत्यक्षदर्शी होइन नि त।
होइन
त्यसका प्रपर एभिडेन्सेसहरू हुन्छ, ती एभिडेन्सेसहरू चाहिँ के के हुन् भन्न मात्रै खोजेको हो मैले, होइन?
अब पुस्ता हस्तान्तरण हुँदै आएको कुरा हो
जस्तो क्यामेरा अगाडि नै एकचोटि तपाईँलाई चढ्ने देउता चढाएर देखाउन पाए त राम्रो।
होइन। अब म बिहान बेलुका, म बिहान मात्रै, बेलुका पनि चढाउँदिनँ, बिहान मात्रै चढाउँछु।
बिहान गुरुलाई सोध्नु।
त्यो चाहिँ तपाईँलाई चाहे त्यतिखेर तपाईँ प्रश्न गर्नु होला, म भन्न सक्छु। चराचर विश्व ब्रह्माण्डको सृष्टि गर्ने महामष्ट, महामष्टले चाहिँ यो ब्रह्माण्ड सृष्टि गर्नुभयो। आजभन्दा 7300 वर्ष अगाडि 45 पुस्ताले चाहिँ शासन गरेको र सिंहवीर भन्ने
7000 वर्ष अगाडि कसरी थाहा हुन्छ त भने काका, मैले कसरी सुन्नु न, यसलाई म ट्रुली परिकल्पनाको रूपमा मात्रै लिन्छु, किनभने काठमाडौँ उपत्यकामा 1800 वर्ष किराँतीहरूले शासन गरे भन्छन्, तर त्यो किराँतीहरूको एउटा पनि एभिडेन्स छैन क्या।
होइन, सिंह होइन, आयो
त्यस कारण इतिहास हो भने त इतिहासका केही प्रपर एभिडेन्सहरू हुन्छन् होला नि। अब म 7000 वर्षको कुरा कसरी पत्याउँ? यहाँ 300 वर्ष अगाडि पृथ्वीनारायण शाहको कुरा त कतिले पत्याउँदैनन्। अनि
धामीको कायाकरण आयो चाहिँ यो मितिमा यस्तो भयो, यस्तो भयो, यस्तो भयो, यता यस्तो भयो भनेर त त्यहाँ त चाहिँ कस्ता कस्ता दिगत धामीहरू छन्। हिन्दूको पण्डितहरूले जसरी व्याख्या गर्छन् त्यहाँ पनि धामीहरूले त्यस्तै व्याख्या गरे नि। र त्यहाँ हामीले त दोभाषै राखेर पैसा तिरेर दोभाषै राखेर टिपेर उसको कुरा यतापट्टि ल्याएर त्यो टिपेर पो यहाँ किताब लेखिएको छ त। त्यो हावातालमा किताब लेखे त यो चल्छ, यो मान्छन् मान्छेले?
अन्त हामीले सबै थाहा पाउँछन् त, त्यो पुरानो इतिहास पनि सबै थाहा पाउँछन्।
होइन। अब थाहा पाउँदो रहेछन् त, लामा धामीहरूले किन थाहा पाउँदैन? लामा मस्टै मान्ने बम्बो धामीले थाहा पाउँदो रहेछन् त त्यसकै आधारमा लेखिएको छ। तिनकै नाउँ लेखेको छु मैले। त्यो खरिष्ठ लिपिको चाहिँ तपाईँको त्यो नबुझिने त्यस्तो धर्का धर्की भएको यो खरिष्ठ लिपि भनेर मलाई त्यहाँ देखाए होइन। तर हामी दुईजना गएका थियौँ, हेऱ्यौँ दुईजनाले। अब यो बुझिने
फोटो खिचेर ल्याउनु भयो भने छ त्यो लिपि,
फोटो साथीसँग होला, मेरोमा चाहिँ त्यो मोबाइलै छोडियो र चाहिँ यहाँ होइन।
तपाईँले त्यो पुस्तकमा हाल्नु पऱ्यो नि त अनि त्यो लिपि पनि।
अर्को अब यो शास्त्र भन्दैछ, शास्त्रमा हालिन्छ त्यो, यो चाहिँ दर्शन भयो। यसको आधारमा अब शास्त्र अहिले हामीले चाहिँ एमए नम्बर दिइसकेको छ नि, आइबिएसएन नम्बर हामीले ट्युबबाट चाहिँ पुस्तकबाट दिइसकेका छ। अब त्यसो अब यो छिटै त्यो प्रकाशित हुँदैछ। अब त्यसमा हामी सबै कुरो हामी राख्ने, यो दर्शन भएकाले यसमा चाहिँ त्यो राख्न उपयुक्त हामीले ठानेनौँ र हामीले राखेनौँ। 9 लाख अब डोनेसन कसैले दिएको छैन
कसैले पैसा दिए कि डोनेसन दिए कि न हिन्दू धर्ममा विभाजन गर्नुको लागि कसैले पैसा पनि दिए कि,
होइन, त्यस्तो केही छैन। आफ्नो धर्म मान्न अर्काको धर्म विभाजन गर्नु भने के सरोकार छ र?
अनि त्यही आरोप लाग्छ नि तपाईँहरूलाई।
होइन, कसरी लाग्छ आरोप? यहाँ कुनै धर्मको विरोध गरिएको छैन। हिन्दूको नि सम्मान गरिएको छ, मुस्लिमको नि सम्मान गरिएको छ, क्रिस्चियनको नि सम्मान गरिएको छ, बुद्धिस्टको नि सम्मान गरिएको छ, किराँतको नि सम्मान गरियो, सबैको सम्मान गरेको छ। हामी सबैका देउता देउता हुन्, सबैले सबैको सम्मान गरियो भने एक आपसमा एकले अर्कालाई सम्मान गर्यो भने सद्भाव कायम रहन्छ, धार्मिक सहिष्णुता रहन्छ।
अब यिनीहरू तागाधारी चाहिँ कहिलेबाट भयो त?
होइन, तागाधारी चाहिँ यो 12औं शताब्दीबाट सुरु भएको रहेछ। त्योभन्दा अगाडि 9औं शताब्दी 12औं शताब्दीसम्म चाहिँ बुद्ध धर्म मानेछन् हाम्रातिरले। त्यो मष्ट परम्परा त सधैँ छँदै थियो। त मष्टलाई पछि पारेर धर्म चाहिँ अब शास्त्रबद्ध थिएन मष्ट, अहिले मात्रै शास्त्रबद्ध भयो होइन। कुन मष्ट कहाँ उत्पत्ति भयो भन्ने कुरा हाम्रो यहाँ उल्लेख गरेको छ नि त। तर अरूको चाहिँ जस्तो बुद्धको शास्त्रबद्ध भयो, हिन्दूको शास्त्रबद्ध भयो, वेद पुराणहरू लेखिए, त्रिपिटकहरू लेखिए, जस्तो अब बाइबल लेखियो, कुरान लेखियो, तर हाम्रो मष्टको लेखिएन। जस्तो राई लिम्बूले पनि अब मुन्दुम लेखे, तर हाम्रै मात्रै लेखेको थिएन। यो पहिलो ग्रन्थ हाम्रो यही हो, यो पहिलो वेद भन्ने नै यही हो, यसमा सबै कुरो छ। मष्ट भने चाहिँ धर्मको नाउँ दियौँ हामीले होइन, मष्ट धर्मको नाउँ भन्दाखेरि चाहिँ सृष्टिकर्ता हो भनेर हामीले गऱ्यौँ
अब उहाँहरूले त पूजा गर्दाखेरि मष्ट भनेर त पूजा गर्नुहुन्न, कुलधामी भनेर पूजा गर्नुहुन्छ, अनि देउता भनेर त शिव पार्वती नै पूजा गर्नुहुन्छ।
होइन। देउता शिव पार्वती राईले पनि पारहाङ सुङ्नीमा भन्छ, लिम्बूले पनि तपाईँको चाहिँ युमा ठेवा भन्छ नि, माथिबाट पितृ भनेर पूजा गरे हो नि त। तागेर निमा भुवाङ भनेर चाहिँ उनीहरूको सृष्टिकर्ता देउता हुन् राई लिम्बूको, मुन्दुमा त्यही भन्छ नि, तागेर निमा भुवाङ भन्ने देउताले सृष्टि गर्यो भन्छ नि। पहिलो त अब लुलुङ्गे भए, सुसुङ्गे भए, प्रोक्मी भए, एम्फोमी भए, अब यस्ता क्रमहरू चल्दै गए नि।
हामी किताबको बारेमा कुरा गर्दैथ्यौँ।
अब यो चाहिँ अहिले इतिहासमा खसहरूको इतिहासको पहिलो सुरु, अहिलेसम्म यो मष्ट धर्म दर्शन भन्ने कसैले लेखेका थिएनन् र मैले लेखेँ। र म र हाम्रो ठकुन्डाजी रघुवीर सिंह ठकुन्डाजी र म चाहिँ तपाईँको कैलाश मानसरोवर पनि गइयो। कैलाशमा 22 दिनको कार्यक्रम लिएर गएको, लामो अवधि। अब त्यहाँबाट लासासम्म गइयो नि। अब त्यहाँ कैलाशको चाहिँ मानसरोवर गइयो, भस्मासुर गइयो, ताक्लाकोट गइयो, हिल्सा गइयो, अनि त्यसपछि त्यो ङारी, गुगे, पुराङ, कुटी, विनायक यी ठाउँहरू गएर त्यसपछि पनि फेरि तपाईँको चाहिँ यो दार्चुलाबाट पसेर पिथौरागढ अनि कुमाउँ गढवाल, शङ्खद्वार, काश्मीर, जालन्धर समेत गएर चाहिँ अब यो किताब लेख्न सफल भएको।
नयाँ कुरा के भेटाउनु भयो तपाईँले मिडियामा?
होइन, नयाँ कुरा त हामी चाहिँ मस्ट पूजा गर्छौँ, प्राकृतिक पूजा गर्ने रहेछौँ, धामी झाँक्रीमा विश्वास गर्ने रहेछौँ। हाम्रा पुर्खाहरूले चाहिँ त्यसै गरेका रहेछन्।
यो तपाईँ यता कुमाउँ गढवाल पनि गएँ भन्नुभयो होइन, त्यहाँ चाहिँ के हुँदो रहेछ?
त्यहाँ पनि धेरै अधिकांश मान्छे मस्ट पूजा गरिरहेछन्। हाम्रै भाषा फरक भए पनि थर हाम्रै भएका, बस्नेतै, पाण्डे नै, अब थापा नै, कार्की नै, अब यो तपाईँको चाहिँ ठकुन्ना अनि धामी यस्तै यस्तै चाहिँ हाम्रै पूर्वजहरूका जुन थर थियो त्यही थरका मान्छे अहिले पनि त्यहाँ यथावत रहेका। हाम्रा पूर्वतिर चाहिँ ठकुन्डा सकुन्डा भन्ने यस्तो रावल भन्ने छैनन्, पश्चिममा मात्रै रहेछन्। पूर्वमा चाहिँ विशेष गरिकन बस्नेत, थापा, कार्की, पाण्डे, रावत, कटुवालहरू पूर्वमा धेरै, पश्चिममा चाहिँ विभिन्न खाले परापूर्वकालकै थरहरू चाहिँ त्यो ठाउँ अनुसारको थर चाहिँ त्यहाँ कायम भएको।
त्यहाँका खसहरू चाहिँ तागाधारी हुन् कि होइनन्?
अब तागाधारी नै भन्नु पर्यो।
काश्मीरमा चाहिँ के रहेछ?
काश्मीरतिर त अब तपाईँको सबै क्रिस्चियन धेरै अधिकांश भइसकेका, क्रिस्चियनहरूका मुसलमान भइसकेका छन् होइन।
क्रिस्चियन?
त्यहाँ थोरै मात्र सानो सङ्ख्यामा मात्रै अब हिन्दू वर्ण धारण गरेका, हिन्दू व्यवस्था धारण गरेका कतिपयले चाहिँ मस्टै अहिले पनि मस्ट नछोडेका, अब नगन्य मात्रामा उनीहरूको सङ्ख्या बढी भइसकेको, मुसलमानको सङ्ख्या बढी भइसकेको काश्मीरमा चाहिँ। अब केही मस्ट पूजक पनि छन्, केही हिन्दूवादीहरू पनि छन्।
टिबेटमा चाहिँ के पाउनुभयो?
टिबेटमा त अब तपाईँको सबै बुद्धिस्टहरू भइसकेका, तर त्यो बुद्धिस्टहरू भए पनि बनपो धामी झाँक्रीमा आधारित धेरै मान्छेहरू मैले पाएँ।
धामी झाँक्रीमा आधारित?
आधारित धामी झाँक्रीकै अब लामा विद्या गर्ने अनि धामी झाँक्रीबाटै बम्पो भन्ने जुन धामी झाँक्रीमा आधारित त्यो काम्ने, भूत प्रेतमा विश्वास गर्ने मान्छेहरू, अब देवी देवतामा विश्वास गर्ने मान्छेहरू पाइयो।
भनेपछि यो किताब कम्प्लिट भयो?
यो कम्प्लिट भयो।
अब यसको उद्देश्य के हो त सर किताब लेख्नुको?
अब यो किताब लेख्नुको उद्देश्य के हो?
किताब एकचोटि पाउन सक्छु मैले सर र हेर्छु
ल हेर्नु।
हुन्छ, किताबको लेख्नुको उद्देश्य चाहिँ के हो त भने?
अनि यो चाहिँ हाम्रा पुर्खाहरूले चाहिँ कुनै पनि अब संस्कार कसरी गर्थे भन्ने हाम्रा पुर्खाहरूको संस्कार चाहिँ यसमा झल्काइएको छ। जस्तो दसैँ, तिहार, अब पुसे भैलो, अब के अरे यो वैशाखी पूर्णिमा, मङ्सिरे पूर्णिमा, अब हाम्रा विवाह गर्दाखेरि रत्याउली खेल्ने होइन, अनि त्यसपछि चाहिँ यो मस्त मानव गर्न सक्ने, गुनुचोलो दिन सक्ने, यहाँ सबै जति पनि हाम्रा खस पुर्खा पूर्वजहरूले जे मानेका थिए त्यसलाई चाहिँ सङ्कलन गरेर यो पुस्तकमा राखिएको छ। र कुनै पनि कार्य गर्दाखेरि संस्कार गर्नु पर्दाखेरि अथवा चाहिँ कर्मकाण्ड गर्नु पर्दाखेरि यो पुस्तकबाट अब बाटो खुलेको छ।
अनि कसरी उत्पत्ति भएर चाहिँ खसहरूको?
खसहरूको उत्पत्ति भनेको त अहिले 2,40,000 वर्ष अगाडि शिव र सुधा नाम गरेका चाहिँ व्यक्ति उत्पत्ति भएका, तिनैका सन्तान चाहिँ चारजना, त्यो शिव र सुधाबाट जन्मिएका चारजना छोरा, चारजना छोरी। अब छोराहरूमा चाहिँ करवीर, सुरवीर, अब सिंहवीर र सन्तवीर। छोरीहरूमा चाहिँ अब नैमिता, विनता, बबिता, सविता, यी आठजनाका सन्तान चाहिँ अहिले हामी यो खस मात्रै नभनौँ न, संसारका मानव जाति चाहिँ यिनैका सन्तान हौँ भन्ने चाहिँ एउटा हामीले यसमा पुष्टि गरेका छौँ र प्रुफ पनि गरेर हामीले देखाएका छौँ। धामीहरूको बाणी पनि छ त्यहाँ। त्यहाँ धामीहरूलाई हामीले धेरै नरफुन्जुक पर्वतमा पनि धामीहरू राखियो, अब मिलारेपा पर्वतमा पनि धामीहरू राखियो। अब त्यहाँ चाहिँ तपाईँको चाहिँ वाङचुक मस्टो धामी, पिएचडी गरेको मस्टो धामी, बन्पो धामी, तिनीहरूलाई चाहिँ नरफुन्जुक के अरे सिद्ध प्राप्त धामी, नरफुन्जुक पर्वतको ध्वामी पर्वत भन्ने ठाउँमा चाहिँ त्यहाँ चाहिँ तिनजना चाहिँ धामीहरूलाई चाहिँ कायाकरण लिएको, त्यो त दोभाषीहरू राखेर ती दोभाषीहरूको चाहिँ टिपोट यता नेपाली पनि टिबेटन पनि दोभाषीबाट चाहिँ टिपेका कुराहरू यो पुस्तकमा समावेश गरिएको छ।
अनि महामष्ट भन्ने चाहिँ के हो फेरि?
महामष्ट भनेको सृष्टिकर्ता हो, यो चाहिँ चराचर विश्व ब्रह्माण्डको सृष्टि गर्ने महामष्ट। महामष्टले चाहिँ यो ब्रह्माण्ड सृष्टि गर्नुभयो। पहिलो सुरुमा त महामष्टले अष्ट तत्त्व, भौतिक तत्त्व होइन, अष्ट तत्त्वको सृष्टि भएको छ। अष्ट तत्त्व सृष्टि भनेको पृथ्वी, जल, अग्नि, वायु, सूर्य, चन्द्र, आकाश भनेर चाहिँ यो आठवटा अष्टभौतिक तत्त्व आत्मा भनेर आठवटा भौतिक तत्त्वबाट चाहिँ ब्रह्माण्डको सृष्टि भयो। ब्रह्माण्डको सृष्टि पछाडि चाहिँ अब यो 2 अरब वर्ष अगाडि ब्रह्माण्डको सृष्टि भएको भनेर चाहिँ त्यहाँ कायकरण आयो। त्यसपछि 51 करोड वर्ष अगाडि यो पृथ्वीमा चाहिँ पृथ्वीको जलमा, पृथ्वीमा अडेको जलमा चाहिँ जलभित्र बस्ने जलचरहरूको चाहिँ सृष्टि भएको छ। र त्यसपछि थलमा पृथ्वीमा बस्ने चाहिँ 30 करोड वर्ष अगाडि यो भूमिमा चाहिँ बाँच्ने दुई खुट्टे चार खुट्टे जनावरहरूको चाहिँ होइन सृष्टि भएको छ। अब दुई खुट्टे चार खुट्टे घिस्रने उड्ने पङ्खी सारा कुराहरूको भएको छ। त्यसपछि धेरै कालखण्ड पछाडि 2,40,000 वर्ष अगाडि मात्रै सिधा र सुधाको रचना गरिएको छ र ती मान्छेहरू सृष्टि भएका छन्।
सृष्टि गरेको कि आफै उत्पत्ति भएको?
होइन, महामष्टले चाहिँ सृजना गरेकै हो, मतलब त्यो उत्पत्ति मतलब सृजना गरियो अष्टभौतिक तत्त्वको आधारमा सृष्टि गरेको।
अब यत्रो रिसर्चमा तपाईँ लाग्नुभयो होइन, यो रिसर्चको क्रममा तपाईँ मानसरोवर जानुभयो, कैलाश मिलारेपा पर्वत यो माथि पर्छ होला होइन, कैलाशबाट माथि मिलारेपा नै पहिलो व्यक्ति हुन् जसले कैलाश मानसरोवरको आरोहण गरेका थिए।
हजुर, कैलाश आरोहण गरे,
कैलाश नरफुन्चुक पर्वत जानुभएछ होइन। अब धेरै ठाउँ तपाईँ पुग्नुभयो होइन। अब यो तपाईँको पुस्तकलाई सपोर्ट गर्ने शिलालेखहरू चाहिँ भेटाउनु भयो त?
हजुर। होइन, शिलालेख होइन, त्यहाँ त हामीले उतातिरको त
शिलालेख अथवा ताम्रपत्रहरू अथवा तपाईँको कुनै किसिमका पत्रहरू, जस्तो यो तपाईँले जुन जस्तो तपाईँहरूले दाबी गर्नुभएको छ नि, यो तपाईँले आज लेखेको त एउटा परिकल्पना मात्रै हुन जान्छ, त्यसलाई सपोर्ट गर्ने त्यो प्रपर एभिडेन्सहरू चाहिँ के के हुन्?
त्यहाँ त अब चारजना धामी माथि नरफन्जुक तपाईँको पर्वत भन्ने जुन चाहिँ प्रकाश ध्वानी नरफन्जुक पर्वतमा त्यहाँ कायाकरण गरेका त्यो बाढी हामीले टिपेर चाहिँ यो तयार गरिएको हो। र यता चाहिँ नि राक्षस ताल र मानसरोवर तालको बिचमा चाहिँ मिलारेपा गुम्बा अगाडि फेरि तपाईँको चाहिँ पदम बोहरा अनि भरत धामी र चाहिँ पूर्णबहादुर चाहिँ कामी विश्वकर्मा, यति तिनजनाको फेरि तल पनि 2081 सालको चाहिँ असारको 11 गते त्यहाँ जुन जुन कार्यक्रम आएको तिनै बाणी जस्ताको तस्तै यो पुस्तकमा चाहिँ हामीले राखेका छौँ। त्यसपछि पनि मस्टो धर्मै हो भन्ने चाहिँ हामीले चाहिँ काश्मीरमा पनि एकजना लामा फेला पर्यो, पासाङ लामा भन्ने, उहाँको पनि। र अब त्यसपछि चाहिँ यो जालन्धरमा पनि पाकिस्तानपट्टिको होइन, नेपाल यतापट्टिको जालन्धरमा सिमानामा हामी गयौँ, यतापट्टिको जालन्धरमा पनि एकजना चाहिँ अब कायाकरण दिने धर्म परिवर्तन भयो भने सिख धर्म माने पनि एउटा सिकैले पनि उनले पनि ती कुराहरू बताए होइन। र अब कुमाउँ गढवालमा पनि अधिकांश मान्छेहरूले चाहिँ मस्टो पूजा गर्ने, मस्टो पूजा गर्दाखेरि केदार र भूमिराजलाई बढी फोकस गरेको देखियो, ती चाहिँ मस्टै हुन्। र हामीले अब यो हाम्रा ज्वालादेवीदेखि अहिलेसम्म चाहिँ कुन कुन देवी चाहिँ नव भवानी भए भन्ने कुराहरू पनि यो पुस्तकमा उल्लेख हामीले गरेका छौँ।
नौ भवानी भयो अरे।
हाम्रो जुन टिको लाउँदा अहिले पनि नौ भवानी भन्छन् नि, त्यो नौ नाम गरेका भवानीको चाहिँ हामीले यहाँ कुन ठाउँमा कुन भवानीको पूजा हुन्छ भनेर चाहिँ ठाउँ अनुसार उनको नाउँ छ, ठाउँ अनुसार पूजा गर्ने विधि छ, थर अनुसार र ठाउँ अनुसारको पूजा विधि छ, मस्टो पनि भवानी पनि।
पत्यायो त। अनि तपाईँ यो ठाउँमा जाँदाखेरि अब पश्चिमका अधिकांश खसहरू त सबै अहिले तागाधारी छन् होइन, तपाईँले अघि भने जस्तो कुमाउँ गढवालका पनि सबै खसहरू तागाधारी छन् होइन। अरू तागाधारी नभएकाहरूले त पत्याउलान् तपाईँका कुरा, तागाधारीहरूले पत्याउँछन् त?
होइन, तागाधारीहरूले पनि तपाईँको चाहिँ यी कुराहरूलाई चाहिँ चिन्तन मनन गरे।
हामीले जता गए पनि जे गरे पनि जुन धर्मतिर लाए पनि पूर्वजले मानेको धर्म चाहिँ यही मस्टो धर्मै हो। पुर्खाले चाहिँ यही प्रकृतिलाई मान्थे, यही खोलालाई, नदीलाई, कुण्डलाई, पोखरीलाई, बाटो घाटो, वन जङ्गल, डाँडा भिर, पाखा, खेत बारी, भन्ज्याङ, चौतारी, देउराली, बिसाउने, सूर्य, चन्द्र, तारा यिनैलाई चाहिँ नि मान्ने थिए। यो हामीले अहिले जताजता जुन धर्म माने पनि हाम्रा पूर्वजले पुर्खाको चाहिँ हामी जुन धर्म माने पनि हामी घरका देउताको पूजा गर्छौँ। घरको देउता पूजा गर्दाखेरि यी प्रकृतिको नाउँ हामी लिन्छौँ भने यसमा कुनै दुई मत भएन।
होइन, तर पनि अनिखेरि केही त होला नि त। अब उहाँहरूको लिपि के थियो होइन, त्यो धर्म थियो भने छुट्टै एउटा कम्युनिटी हुन्थ्यो होला होइन, छुट्टै समाज थियो भने त्यहाँ लिपि हुन्थ्यो होला, त्यहाँ तपाईँको मैले अघि भने जस्तो शिलालेखहरू भेटिन्थ्यो होला। त्यस्ता केही कुराहरू पनि तपाईँले भेटाउनु भएन?
होइन, शिलालेखहरूको मतलब होइन, लिपिको सन्दर्भमा पनि कुराकानी भयो, तर नबुझिने खाले लिपि भेटियो।
लिपिको सन्दर्भमा अध्ययन गर्नुभयो?
तपाईँको चाहिँ यो खस्मिरमा चाहिँ भेटियो, काश्मीर चाहिँ होइन, खस्मिरमा यही शङ्खद्वारको छेउमा यो उत्तराखण्डको चाहिँ यो अघि खसले राज्य गरेको पनि रहेछ खस्मिर।
कहाँ भेटियो?
तर आजभन्दा 7300 वर्ष अगाडि 45 पुस्ताले चाहिँ शासन गरेको र सिंहवीर भन्ने
7000 वर्ष अगाडि कसरी थाहा हुन्छ त भने काका, मैले कसरी सुन्नु न, यसलाई म ट्रुली परिकल्पनाको रूपमा मात्रै लिन्छु, किनभने काठमाडौँ उपत्यकामा 1800 वर्ष किराँतीहरूले शासन गरे भन्छन्, तर त्यो किराँतीहरूको एउटा पनि एभिडेन्स छैन क्या।
होइन, सिंह होइन आयो।
अहिले पनि त्यसलाई मान्छेले कतिपयले मिथकको रूपमा मात्रै लिन्छन्, कतिपयले इतिहासको रूपमा लिन्छन् क्या। इतिहास र मिथक भनेको दुईवटा फरक चिज हुन्छ क्या। इतिहासमा प्रपर एभिडेन्स हुन्छ, मिथकमा चाहिँ अब कति कुराहरू श्रुति परम्परा अनुसार चल्दै आउँछ। तपाईँले मलाई भन्नुभयो, मैले अरूलाई भने, अरूले अरूलाई भने होइन। त्यस कारण इतिहास हो भने त इतिहासका केही प्रपर एभिडेन्सहरू हुन्छन् होला नि। अब म 7000 वर्षको कुरा कसरी पत्याउँ? यहाँ 300 वर्ष अगाडि पृथ्वीनारायण शाहको कुरा त कतिले पत्याउँदैनन्। अनि
अनि यसो त्यो चाहिँ खरिष्टो लिपि भन्ने सिंहवीर भन्ने राजाले, पाँचौँ खस राजा सिंहवीरले चाहिँ तपाईँको खरिष्टो लिपि चलाएको छ र यो मान्छेको चाहिँ समय घडीको पनि त्यहाँ आविष्कार भएको। तर खरिष्टो लिपिमा मानिसको त्यो खरिष्टो लिपिको चाहिँ तपाईँको त्यो नबुझिने त्यस्तो धर्का धर्की भएको यो खरिष्टो लिपि भनेर मलाई त्यहाँ देखाए होइन।
खरिष्टो लिपि
तर हामी दुईजना गएका थियौँ, हेऱ्यौँ दुईजनाले। अब यो बुझिने
फोटो खिचेर ल्याउनु भयो भने छ त्यो लिपि?
फोटो साथीसँग होला, मेरोमा चाहिँ त्यो मोबाइलै छोडियो र चाहिँ यहाँ होइन।
तपाईँले त्यो पुस्तकमा हाल्नु पर्यो नि त अनि त्यो लिपि पनि।
अर्को अब यो शास्त्र भन्दैछ, शास्त्रमा हालिन्छ त्यो, यो चाहिँ दर्शन भयो। यसको आधारमा अब शास्त्र अहिले हामीले चाहिँ एमए नम्बर दिइसकेको छ नि, आइबिएसएन नम्बर हामीले त्योबाट चाहिँ पुस्तकबाट दिइसकेका छ। अब त्यसो अब यो छिटै त्यो प्रकाशित हुँदैछ। अब त्यसमा हामी सबै कुरो हामी राख्ने, यो दर्शन भएकाले यसमा चाहिँ त्यो राख्न उपयुक्त हामीले ठानेनौँ र हामीले राखेनौँ। र अर्को कुरो त्यहाँ कुरो के पनि भयो भनेदेखि चाहिँ त्यो सिंहवीर राजाले चाहिँ मान्छेको 12 बजेको घामलाई चाहिँ घाममा छाया हेरेर त्यो घाम ढल्किँदै जाँदाखेरि छाया ढल्किँदै गएकोबाट चाहिँ घडी त्यो आधारको घडी पनि पत्तो लगाएर त्यो अनुसार चाहिँ काम गरेको भन्ने कुरा पनि त्यहाँ पाइयो। तर कस्तो पाइयो भने अब त्यहाँ त अब मान्छे हामीले त त्यहाँका मान्छे त अब कसैको चाहिँ अब श्रुति, जनश्रुति, स्मृति होइन, अब लोकोक्ति कथा, अब गाउँको चलनचल्ती कथा, त्यसपछि चाहिँ अब त्यहाँका चाहिँ ठुला बडा भनेका चाहिँ इतिहासविद, साहित्यकार, अब तपाईँको चाहिँ समाजशास्त्री, मानवशास्त्री, अनि भूगोलशास्त्री, खगोलशास्त्री, अब त्यस्ता मान्छेहरूसँग अनि यता त्यहाँका साधु सन्त महन्त योगी जोगी फकीर परमाचार्य महाचार्य शङ्कराचार्य मण्डलेश्वर महामण्डलेश्वर जगद्गुरु धामी धामी झाँक्री अब गुरु
यस्तो आज जन्मेका र आजको युगमा बाँचेका जतिजना मान्छेसँग सोद्धा पनि हिजोको इतिहास उनीहरूलाई त थाहा हुँदैन, उनीहरू त प्रत्यक्षदर्शी होइन नि त।
होइन
त्यसका प्रपर एभिडेन्सेसहरू हुन्छ, ती एभिडेन्सेसहरू चाहिँ के के हुन् भन्न मात्रै खोजे हो मैले होइन।
अब पुस्ता हस्तान्तरण हुँदै आएको कुरा हो। जस्तो अब बाबुले छोरालाई भन्यो, छोराले नातिले भन्यो, नातिले भन्दै भन्दै पुस्ता हस्तान्तरण भएको कुराहरू नै। अहिले त अब त्यतिखेर त कुनै लिपिको कुनै ऊ थिएन, एक ठाउँबाट अर्को जान सक्ने अवस्था पनि थिएन। अब खोलो घट्दाखेरि हिउँदा मात्रै जानुपर्ने, बर्खामा
अनि तपाईँले अब यो धामी परम्परालाई तपाईँहरूले खस होइन, खस धर्मदर्शन अथवा मस्टो धर्मदर्शन भनेर भनिरहनु भएको छैन। अब यसो सरसर्ती हेर्दाखेरि नेपालको पहाडी जिल्ला पूर्वी पहाडदेखि पश्चिम पहाडसम्म, सुदूरपश्चिम पहाडसम्म, चाहे खसहरू हुन्, मगरहरू हुन्, तामाङहरू हुन्, राईहरू हुन् अथवा लिम्बूहरू हुन्, सबैमा कुलधामीको परम्परा छ। अनि कसरी खसहरूको मात्रै मस्टो भयो त? अनि उनीहरूको त मस्टो मान्दैनन्।
होइन, प्रकृति पूजा गर्ने सबै आउँछन् त्यहाँ त। पहिला हामीले चाहिँ जो प्रकृतिको धामी झाँक्रीमा आधारित भएर प्रकृतिको पूजा गर्छ, शिला राखेर कुलदेवता भएर राख्छन् अरूले।
तर उनीहरू त मष्ट भनेर पूजा गर्दैनन् नि त।
घरका कुलदेवता भने सबैले राईले, लिम्बूले, तामाङले, गुरुङले, मगरले, नेवारले, सुनारले सबैले गर्छन् नि त।
अनि उहाँहरूको चाहिँ अध्ययन गर्नुभयो नि त्यसो भए तपाईँले?
होइन, अध्ययन गरेरै लेखेको छ यहाँ। त्यसको मतलब प्रकृति पूजा गर्ने सबै भनेको छ हामीले।
तर उहाँहरूले त मष्ट भनेर भन्नु तपाईँहरूले त्यो धर्मलाई त जस्तो त्यो एउटा परम्परालाई तपाईँहरूले एउटा विशेष धर्मको नाम दिनुभयो नि त, मष्ट धर्म त।
होइन, कुलदेवता भन्नुहुन्छ हामीले चाहिँ धर्मको मष्ट भने चाहिँ धर्मको नाउँ दियौँ हामीले, होइन? मष्ट धर्मको नाउँ भन्दाखेरि चाहिँ सृष्टिकर्ता हो भनेर हामीले गऱ्यौँ।
अब उहाँहरूले त पूजा गर्दाखेरि मष्ट भनेर त पूजा गर्नुहुन्न, कुलधामी भनेर पूजा गर्नुहुन्छ, अनि देउता भनेर त शिव पार्वती नै पूजा गर्नुहुन्छ।
होइन, देउता शिव पार्वती राईले पनि पारहाङ सुङ्नीमा भन्छ, लिम्बूले पनि तपाईँको चाहिँ इउमा ठेवा भन्छ नि, माथिबाट पितृ भनेर पूजा गरे हो नि त। म त त्यही ठाउँमा जन्मिएको मान्छे हो नि, पितृ माथिबाट झरेको पहिलेका पितृलाई नै मानेको उनीहरूले त। देवी देवता त प्रकृति हो। जस्तो तागेरा निमा भुवाङ भनेर चाहिँ उनीहरूको सृष्टिकर्ता देवता हुन् राई लिम्बूको, मुन्दुमा त्यही भन्छ नि, तागेरा निमा भुवाङ भन्ने देवताले सृष्टि गर्यो भन्छ नि। पहिलो त अब लुलुङ्गे भए, सुसुङ्गे भए, प्रोक्मी भए, एम्फोमी भए, अब यस्ता क्रमहरू चल्दै गए नि। अब त्यसपछि चाहिँ नि अब के खानुहुन्छ, के लाउनुहुन्छ, के अब आफ्नो जात भाइभित्र व्यवस्था, अब के अरे विवाह गर्नु हुँदैन, हानातमा बिहा गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ हाम्रो पनि राखेको छ, उहाँहरूको पनि राखेको छ सबै। अब त्यसपछि धेरै सङ्ख्या भएपछि नै कुरा आयो त।
अनि यत्रो घुम्न यो पुस्तक लेख्न पैसा चाहिँ कहाँबाट जुटाउनु भयो काका?
होइन, पैसा त अब पेन्सन सेन्सन आफ्नै थियो, आफ्नै खर्च गरेर। अहिले मेरो कम्तीमा चाहिँ यो किताब तयार गर्दाखेरि अब इन्डिया र चाहिँ नेपालका चाहिँ सबै तपाईँको चाहिँ रुकुमदेखि चाहिँ पश्चिम जाजरकोट, दैलेख, अब मासतिर चाहिँ कालीकोट, जुम्ला, हुम्ला, मुगु, अनि बझाङ, बाजुरा, डोटी, अछाम, दार्चुला, डडेलधुरा, बैतडी, पिथौरागढ, अनि जालन्धर, अनि नैनीताल, भीमताल, अनि खसमिर, अनि काश्मीर, अनि देहरादुन, यो त सबै ठाउँमा गइयो नि। ठुलो पैसा त त्यस्तो त्यहाँ त सरकारी गाडी त खासै पैसा लागेन। तर जे भए पनि मेरो आफ्नो प्रपर्टी चाहिँ 9 लाख रुपियाँ मैले सकेको छु, आफ्नै पैसा 9 लाख रुपियाँ।
आफ्नै पैसा? कसैले पैसा दिए कि डोनेसन दिए कि न हिन्दू धर्ममा विभाजन गर्नुको लागि कसैले पैसा पनि दिए कि?
अब डोनेसन कसैले दिएको छैन, होइन, त्यस्तो केही छैन। आफ्नो धर्म मान्न अर्काको धर्म विभाजन गर्नु बनाए के सरोकार छ र?
अनि त्यही आरोप लाग्छ नि तपाईँहरूलाई।
होइन, कसरी लाग्छ आरोप?
तपाईँहरूले त हिन्दू धर्म अब सबै तागाधारी हुन् होइन।
होइन, सुन्नुहोस्, एउटा सुन्नुहोस्,
अब यो मष्ट धर्म भने पनि यता तपाईँको राई लिम्बू मगर तामाङहरू तागाधारी होइनन्, यता खसहरू सबै तागाधारी छन् होइन। अब यिनीहरू तागाधारी चाहिँ कहिलेबाट भयो त?
होइन, तागाधारी चाहिँ यो 12औं शताब्दीबाट सुरु भएको रहेछ। 12औं शताब्दीबाट तागाधारीमा सुरु हुँदै गयो क्या, त्योभन्दा अगाडि थिएन। त्योभन्दा अगाडि 9औं शताब्दी 12औं शताब्दीसम्म चाहिँ बुद्ध धर्म मानेछन् हाम्रा तिनीहरूले। त्यो मष्ट परम्परा त सधैँ छँदै थियो। त मष्टलाई पछि पारेर धर्म चाहिँ अब शास्त्रबद्ध थिएन मष्ट, अहिले मात्रै शास्त्रबद्ध भयो होइन। कुन मष्ट कहाँ उत्पत्ति भयो भन्ने कुरा हाम्रो यहाँ उल्लेख गरेको छ नि त। अब जब चाहिँ नि शास्त्रबद्ध हुन्छ त्यसपछि आफ्नो संस्कारमा फर्किन्छन् भन्ने मैले विश्वास मानेको छु। तर अरूको चाहिँ जस्तो बुद्धको शास्त्रबद्ध भयो, हिन्दूको शास्त्रबद्ध भयो, वेद पुराणहरू लेखिए, त्रिपिटकहरू लेखिए, जस्तो अब बाइबल लेखियो, कुरान लेखियो, तर हाम्रो मष्टको लेखिएन। जस्तो राई लिम्बूले पनि अब मुन्दुम लेखे, तर हाम्रै मात्रै लेखेको थिएन। यो पहिलो ग्रन्थ हाम्रो यही हो, यो पहिलो वेद भने नि यही हो, यसमा सबै कुरो छ। अब यसकै आधारमा हामी चाहिँ के गर्दैछौँ त भन्दाखेरि चाहिँ शास्त्रबद्ध गर्दैछौँ। यो शास्त्रबद्ध पनि भइसक्यो, अब त तयार छ, अब त्यो छपाउन मात्रै बाँकी छ।
धेरै कुराहरू पढ्नै पर्ने रहेछ तपाईँलाई प्रश्न सोध्नको लागि होइन। अब त्यो के के लेख्नु भएको छ मैले खासै अब यो विषय सूची हेरेर मात्रै प्रश्न सोध्ने कुरा आएन, यसलाई सरस्वती अध्ययन गरेरै कुराकानी गरौँला होइन। अनि फिडब्याक चाहिँ कस्तो आइरहेको छ त कता कता यो?
होइन, अब यो आज 3 दिनको मात्रै घटना छ नि त, 3 दिन मात्रै भयो त यो किताब प्रकाशित भएर निस्केको। 3 दिनमा त के आउँछ? मान्छेले चाहिँ राम्रै भनेका छन्, नराम्रो कसैले भनेको छैन। अब ब्राह्मण जातिले पनि राम्रै भनेका छन्, ठिक गरेर हामीले किताब पाइयो चाहिन्छ भन्ने छन् सबैले। अब यहाँ के छ त? आफ्नो मुलुकको चाहिँ देउता, आफ्नो मुलुकको चाहिँ अब संस्कार संस्कृति होइन, परम्परा सभ्यता, त्यो हेरेर मान्छेलाई रुच्नु त अब मन छ नि त। अब यो त एक ठाउँ बसेर मनगन्त कुरा गरेर त्यसै हावा कुरा लेखिएको त होइन। तपाईँको चाहिँ 22 दिनको कार्यक्रममा त चाहिँ टिब्बर गएको म त 12 दिन त कैलाशको क्षेत्रमा मात्रै बसेँ त यही किताबको लागि म गएको हो नि। एक महिना त मैले होइन
कैलाश जाँदैमा किताब लेख्न कहाँ सकिन्छ र भने अस्ति भर्खर एउटा गुरु कैलाश पुगेर आए, अब उनले किताब त लेखेका छैनन् नि त।
होइन, अब अरूले चाहिँ छोटो अवधिका जान्छन्, 11 दिनको जान्छन्, 10 दिनको जान्छन्।
त यो त 22 दिनको गएको हो नि त, म त 2,35,000 तिरेर।
अनि 10 दिन एक्स्ट्रा बसेर त्यहाँ के त्यस्तो के भेट्टाउनु भयो त?
होइन, यसो छ नि, यसो छ नि, त्यो धेरै दिनको भएपछि धेरै ठाउँ घुम्ने हो नि, घुमेर त्यहाँको चाहिँ वस्तुस्थिति सबै अध्ययन गरियो नि त। मान्छे त त्यहाँ छैनन्। जस्तो मान्छे अब पर्वत कैलाश पर्वतमा मन्दिर छैन, त्यो पर्वतलाई पनि दर्शन गर्ने हो नि। कुनै पनि मन्दिरमा बुद्धका भन्दा बाहेक मन्दिर छैन त्यहाँ कहीँ पनि, कुनै पनि ठाउँमा। यता यो राक्षस ताल र चाहिँ मानसरोवरको बिचमा पनि मिलारेपा भन्ने गुम्बा छ। अनि मासतिर चाहिँ तपाईँको जब चाहिँ कैलाश पर्वतलाई फन्का लगाइन्छ, त्यो 52 किलोमिटर छ, त्यो फन्का लगाउने ठाउँमा पनि साइडमा यमद्वार भन्ने छ, त्यहाँ पनि चाहिँ नरफन्जुक दोस्रो चढ्ने कैलाश पर्वत चढ्ने, दोस्रो कैलाश पर्वत चढ्ने नरफन्जुकको मन्दिर छ। अघि त्यो मन्दिर त के भनौँ, त्यो गुम्बा छ। अब त्योभन्दा पछाडि हाम्रो चाहिने अब करवीर र सिंहवीर पनि चढेका छन्, जम्मा 4जना चढेका छन् अहिलेसम्म कैलाश पर्वत। अब यो त मान्छेले अध्ययनै छैन, त्यसरी चाहिँ कोही चढेको छैन के चढ्यो भनेर हुन्छ र तन्त्र विद्या हुने मान्छे चढेका रहेछन् नि त।
कसरी थाहा पाउनुभयो त अनि करवीर?
अन्त त्यहाँ त अब धामीको कायकरण आयो चाहिँ यो मितिमा यस्तो भयो, यस्तो भयो, यस्तो भयो, यता यस्तो भयो भनेर त त्यहाँ त चाहिँ कस्ता कस्ता दिगत धामीहरू छन्। जस्तो हिन्दूको पण्डितहरूले जसरी व्याख्या गर्छन् त्यहाँ पनि धामीहरूले त्यस्तै व्याख्या गरे नि। र त्यहाँ हामीले त दोभाषे राखेर पैसा तिरेर दोभाषे राखेर टिपेर उसको कुरा यतापट्टि ल्याएर त्यो टिपेर पो यहाँ किताब लेखिया छ त। त्यो हावातालमा किताब लेखे त यो चल्छ, यो मान्छन् मान्छेले?
ए त्यो तिब्बतकै धामी राखे?
तिब्बतको धामी यतापट्टिको धामी टिप्ने दोभाषे फेरि राखेको, जम्मा चाहिँ एउटा धामी बग्दाखेरि 4जना मान्छे राखेको छ। अति प्राचीन भाषा बुझ्ने, त्यसपछि टिबेटियन भाषा बुझ्ने, त्यसपछि चाहिँ दोभाषे दुईतिरको भाषा बुझ्ने, त्यस्ता मान्छे राखेर गरिएको छ। यो त सानो कुरो त छैन, यो सानसानो कुरा हो।
अनि धामीले सबै थाहा पाउँछन् त, त्यो पुरानो इतिहास पनि सबै थाहा पाउँछन्?
होइन, अब थाहा पाउँदो रहेछन् त, लामा धामीहरूले किन थाहा पाउँदैन? लामा मस्टै मान्ने बम्बो धामीले थाहा पाउँदो रहेछन् त, त्यसकै आधारमा लेखिएको छ, तिनकै नाउँ लेखेको छु मैले। त्यहाँ साधना गरेर बस्ने, जस्तो इन्डियाबाट पनि गएर पहिलेदेखि चाहिँ 17 सालभन्दा अगाडि त्यो तिब्बत लिनुभन्दा अगाडिदेखि पनि बसिरहेका छन् मान्छे। अहिले 72-75 वर्षका मान्छेहरू त्यहाँ पाइयो। जस्तो चाहिँ पछि त्यो चाइनाले तिब्बतलाई लिएपछि व्यवस्थित भएपछि पनि तपाईँको चाहिँ के अरे 28-29 सालमा पनि गएर मान्छे बसेका भेटियो। ती मान्छेहरू अहिले पनि त्यहाँ साधना गरेर बसेका छन्, भगवान् भक्त लगाएर बसेका छन्, शिवजीका सन्तान हुनेर बसिरहेका छन्। त्यसो भएको हुनाले थाहा नपाउने कुरा मान्छे कहाँ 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 ग्रह नक्षत्र कहाँ कहाँ थाहा पाइसक्यो, अब त्यो कुरो थाहा पाउँदैन त मान्छेले।
धामीले थाहा पाउँछन् त भन्न खोजेँ मैले अरू त।
पायो, धामीले थाहा पायो नि त। धामीको विद्या र यताको विज्ञानको विद्या त फरक भयो नि। पण्डितैको विद्या, शास्त्रको विद्या छुट्टै भयो। जसले अब धार्मिक कुरा जान्नुपर्छ भने शास्त्रलाई अध्ययन गर्नु पर्यो, धर्मशास्त्र जानु। अब यो चाहिँ नि के अरे मन्दिरको जानलाई चाहिँ नि मन्दिरमा गएर मात्रै मन्दिरको कुरा थाहा पाउने भयो
धामीले त भूत पनि भगाउन सक्छन् होला।
होइन। अब त्यहाँका धामीले त भूत वर्तमान र भविष्य बताउने होइन, भूत वर्तमान भविष्य बताउने सक्ने धामी त्यहाँ पाइए। त्यस्ता लामा धामीहरू, त्रिकालदर्शी धामीहरू, एकदम ठुला ठुला चाहिँ महान विद्वान धामीहरू। अब तिनले चाहिँ नि यता पनि दुईटाले त चाहिँ यता चाइनाबाट पिएचडी गरे, त्यस्ता त्यस्ता मान्छेहरूसँग चाहिँ सम्पर्क गरेर यो कुरा लेखिया छ। त्यसै चान्चुने तरिकाले लेखिया छैन, त्यो हावा तरिकाले लेखिएको छैन, मनगढन्त कुरा लेखिएको छैन। जुन ठाउँमा गएर वस्तुस्थिति गरिए 2 वर्षदेखि यही मात्रै काम गरेर मात्रै यो तयार गरिएको छ नि त। पेन्सन बाहेक 9 लाख रुपियाँ मेरो घरको नेट खर्च भएको छ। महिनामा 27,000 आउने पेन्सन त त्यसै गयो। अब कहिले छोराले पनि दियो, कहिले छोरीले पनि दियो, कहिले बुहारीले पनि दिए। अब अलिअलि उठ्ने घरबाट पनि यसैमा खर्च गरेको छ मैले त,
ए घरबाट पनि यसमै युज गर्नु।
यसैमा गएको छ। जम्मै गर्ने हो त कति भयो पैसा उता अब हिसाबै गर्नुपर्छ। त मेरो पूर्व राखेको 9 लाख रुपियाँ चाहिँ यसमा त्यो बिचको पेन्सन पनि गयो, यो 2 वर्ष बिचको। त्योभन्दा अगाडि पनि म चाहिँ तपाईँको चाहिँ अब यो हिन्दूको चाहिँ वर्चस्व भएको भनेर बाली, इन्डोनेसियाको बाली गएँ, जाकार्ता गएँ, अब कोलालमपुर गएँ, इन्डोनेसिया के अरे मलेसियाको, अनि सिङ्गापुर गएँ, थाइल्यान्ड गएँ।
त्यहाँका हिन्दूहरू चाहिँ कस्तो रहेछन् त?
होइन, हिन्दूहरूको अब त्यहाँ सबैभन्दा व्यवस्थित हिन्दूहरूको बालीमा फेला पऱ्यो। त्रिदेव भनेर ब्रह्मा विष्णु शिव मान्ने, त्रिदेव भन्ने मान्ने, अरू हाम्रो जस्तो चाहिँ भजन कीर्तनमै लठ भन्ने होइनन्।
अब बिहान बेलुका आफ्नै घरमा भगवान्को पूजाआजा गर्ने। अब त्यहाँ पनि मन्दिर त बाहिर हो, तर त्यो मन्दिर चाहिँ नि वर्षमा एकचोटि मात्रै खोलिने र त्यहाँ कुनै त्यस्तो छैन, बाहिरबाट पैसा चढाउन चाहने, नत्र भने यदि 50 वर्षमा एकचोटि मन्दिरको जीर्णोद्धार हुने, खरको छाना त्यस्तो किसिमको खर कि जब तपाईँको 50 वर्षसम्म नबिग्रिने खाले खर हुँदो रहेछ त्यहाँ। र त्यसो भएको कारणले चाहिँ त्यहाँ गएर त्यहाँ पनि मैले अध्ययन गरेँ होइन। त्यहाँका हिन्दूहरू एउटा घरबाट छोरो छुटिएर चाहिँ अलग बस्छ भने पहिला मन्दिर बनाएर, सानो मन्दिर बनाएर भगवान्को चाहिँ त्रिदेवको चाहिँ खाट राखेपछि र पूजाको सदम राखेपछि मात्रै उसले पछाडि बनाएको घरमा आँगनमा त्यो मन्दिर बनाऊ, पछाडि घरमा, अनि त्यसपछि मात्रै सर्ने चलाउनु रहेछ त्यहाँ। त्यहाँ चाहिँ पक्का हिन्दू, अब त्यो यताउता दाहिने बायाँ त्यो छटाइ पटाइ केही होइन, त्यहाँ चाहिँ शुद्ध हिन्दू चाहिँ मैले त्यहाँ पाएँ।
धेरै छ नि त अध्ययन गर्न बाहेक कुरा।
अब होइन, मलाई पनि अलिअलि धामी त नआउने भए त यो अरू कुरा कसरी म पनि कसरी बुझ्ने त?
तपाईँलाई चाहिँ धामी आउँछ कि आउँदैन?
धामी त बोलाउनु पर्यो, बोलाउने कम्पमा आउनु पर्यो, के के भन्छन्। अब आफूबाट नसहेको, मेरो गुरुले नसहेको अर्का गुरुलाई सोध्नु पर्यो, अर्का गुरुले नसहेको अर्का गुरुलाई सोध्नु पर्यो। त्यो त अब धामीको कुरा त धामी नै नभइकन त धामीले ल्याउन सक्दैन नि त, कुरो त्यसो हो नि।
ए तपाईँलाई चाहिँ अनि के चढ्छ त? कुन चाहिँ मस्ट चढ्छन्?
होइन, मस्टो होइन, म वनसन्डी चलाउँछु नि, वनसन्डी भन्ने त चलाउँछु क्या म, देवी झाँक्री चलाउँछु नि त।
के अरे?
त्यो चलाउँदाखेरि चाहिँ नि अब के भनेर आउँछ, मैले पनि त्यही लेख्ने हो।
ए
मेरा गुरुले अब के भयो फेरि मलाई लाजै होला, गाह्रै पर्ला, जोरी बैरी हाँस्लान् होइन, अब यो हुने कुरा दिनु भएन, साँचोको सत्य कुरा देऊ, साँचो साँचो सत्य सत्य बोल, होइन भने अब भला पञ्चका सामनेमा मेरो लाजै होला, गालै होला, जोरी बैरी हाँस्लान् भनेर त म त सोध्छु, जति आयो त्यही लेख्छु म त।
त्यही त, गुरुलाई सोधेर एकचोटि क्यामेरा अगाडि चाहिँ देउता चलाउनु मिल्दैन?
अहिले यहाँ त मिलेन, अब त्यो पनि एउटा मुन्नुम हुन्छ, त्यति जथाभावी चलाउने मेरो त्यस्तो होइन।
एकचोटि क्यामेरा अगाडि चलाइदिनु पऱ्यो क्या।
होइन, अहिले त म चलाउँदिनँ, तर म बिहान, अब बिहान म जस्तो पनि बिहान नुहाइधुवाइ गरेर जहिले पनि म पूजा गर्छु होइन, गुरुसँग बल माग्छु नि म माग्छु।
होइन मतलब
अब त्यति जथाभावी म चलाउँदिनँ, अर्को जस्तो चाहिँ जस्तै चिन्ता बसेर पनि म हिँड्दिनँ। बस्दा त हुने हो, त्यो मलाई पनि आउँछ, तर म त्यसै चलाउँदिनँ के। म एउटा ठिक्क आफ्नो मुन्नुमभित्र भगवान्लाई सेवा गरेर मलाई जुन गुरुले जुन विद्या दिएको छ त्यसको चाहिँ शिरोधार्य गरेर मात्रै कुरा गर्छु। जथाभावी म फोकटिया कुरा गरेर नहुने भविष्यवाणी गरेर म कुरा गर्दिनँ।
होइन भविष्यवाणी त्यो मैले भनिनँ, जस्तो क्यामेरा अगाडि नै एकचोटि तपाईँलाई चढ्ने देउता चढाएर देखाउनु पाए त राम्रो।
होइन, अब म बिहान बेलुका, म बिहान मात्रै, बेलुका पनि चढाउँदिनँ, बिहान मात्रै चढाउँछु।
बिहान त्यो त एक दिन बिहानै भेटौँ न,
बिहान अब त्यस्तो चाहिँ हुन्छ, अब त्यस्तो चाहिँ काय कैरनमा आउँछ, त्यो चाहिँ तपाईँलाई चाहे त्यतिखेर तपाईँ प्रश्न गर्नु होला, म भन्न सक्छु होइन।
तपाईँले गुरुलाई सोध्नु ल त्यो गरौँ न।
त्यस्तो गरौँ एक दिन,
म यो तपाईँले दिएको पुस्तक पनि सबै पढ्छु, म पढ्छु।
त्यो तपाईँ पढ्नुहोस्, यो किताब पढ्नु, त्यसपछि तपाईँलाई कहाँ कन्फ्युज हुन्छ त्यसपछि मलाई प्रश्न गर्नु। पहिला किताब अध्ययन गर्नु पर्यो नि, धेरै कुरा पनि छ। यो त ठुलो किताब पनि छैन, यो तपाईँको चाहिँ अब 60 पाना छ, पेज त हो त्यो त 100 कति 50 पेज कति छ, 60-70 पाना छ होइन।
त्यही त अहिले त मैले
अरू फोटासोटा छन्। अब त्यहाँ बिचमा कर्मकाण्डहरू राखेको छ, हाम्रा पुर्खाहरूले जसरी कर्मकाण्ड गरेको छ त्यही कर्मकाण्ड मैले राखिदिएको छ। अब संस्कार कर्मकाण्ड त हाम्रो विधिमा रहन्छ, संस्कार भन्दो रहेछ होइन। जस्तो हाम्रो चाहिँ गर्भदेखि चाहिँ भगवान्को आराधना गर्नुपर्ने, गर्भधारण गर्दाखेरि, अब त्यसपछि चाहिँ बच्चा जन्मेपछि नारायण गर्दाखेरि, अनि भात खुवाउँदाखेरि, अनि केस मुन्डुङ गर्दाखेरि, अनि फेरि 15 वर्षपछि केस टुप्पी पाल्ने प्रावधानको पनि हाम्रो यसमा राखेको छ मैले।
ल
अब मृत्यु संस्कार पितरो सम्झना भन्दो रहेछ हाम्रो पहिलेको, पितृलाई सम्झना, पितरो सम्झना भन्ने पनि हामीले त्यहाँ राखेका छ। त्यसो भएको हुनाले अब यो हाम्रो पूर्वजहरूले जुन चाहिँ पुर्खाहरूले 60,000 वर्षदेखि यो अप्नाएको धामीको मस्टको उत्पत्ति भएको, मतलब महामस्टो अनि महामस्टोगण र मस्टोगण, मस्टोगण उत्पत्ति भएको 60,000 वर्ष अगाडि, भवानी उत्पत्ति भएको 60,000 वर्ष अगाडि, मानवले माटाको चाहिँ भाँडो बनाएको 60,000 वर्ष अगाडि, त्यो छ नि त कुरो त। 2000 पुस्ता त्यहाँ बित्यो भन्छ, यता चाहिँ के अरे 30,000 वर्षमा 1000 पुस्ता बित्यो भन्छ।
सरदार त्यहाँ चाहिँ अब जुन पुस्ताबाट गणना हुन्छ त्यो कोही त 5 वर्षमा मऱ्यो, कोही 4 वर्षमा मऱ्यो, कोही 60 वर्षमा मऱ्यो, कोही 50 वर्षमा मऱ्यो। त्यो हिसाब गर्दा त्यो पुस्ताको गणना गर्दाखेरि चाहिँ अहिले कति भयो भन्दाखेरि चाहिँ 8000 पुस्ता मात्रै भन्छ। जे भनौँ त्यही लेखिएको छ। अब त्यो फाल्टु कुरो लेख्ने कुरो भएन नि त। 2,40,000 वर्ष अगाडि भनौँ शिव र सुधाको उत्पत्ति त्यही लेखिएको छ। 8000 पुस्ता अहिले चल्दैछ भनौँ त्यही लेखिएको छ। 10,000 पुस्तादेखि काँसो पत्तो लाग्यो भनौँ, के अरे तामो पत्तो लाग्यो भने त्यही कुरो लेखिएको छ। ओडार यसो छाप्रो बनाएर ओडारमा चाहिँ बस्न सक्ने चाहिँ 10,000 पुस्तादेखि मात्रै भन्छ। जे भन्यो गुरुले त्यही लेखेको छ, अरू फाल्टु कुरो लेख्ने कुरो त भएन नि त। नचाहिने कुरो लेखेर त जवाफ दिनु पनि सक्नु पऱ्यो। यहाँ कुनै धर्मको विरोध गरिएको छैन। हिन्दूको नि सम्मान गरिएको छ, मुस्लिमको नि सम्मान गरिएको छ, क्रिस्चियनको नि सम्मान गरिएको छ, बुद्धिस्टको नि सम्मान गरिएको छ, किराँतको नि सम्मान गरियो, सबैको सम्मान गरेको छ। हामी सबैका देउता देउता हुन्, सबैले सबैको सम्मान गरियो भने एक आपसमा एकले अर्कालाई सम्मान गर्यो भने सद्भाव कायम रहन्छ, धार्मिक सहिष्णुता रहन्छ, सह अस्तित्व कायम हुन्छ भनेर त्यो हिसाबले लेखिएको छ। त्यो गजाङगुजुङ तरिका छैन।
हुन्छ, अब यो पढिसके नै पछि तपाईँसँग कुराकानी गरौँला होइन, प्रश्न पनि सोधौँला।
हजुर हजुर
अझ मौका मिल्यो भने तपाईँ दामी बसेकै छ, हामीले अन क्यामेरा देखाउन सक्यौँ भने अझ त्यो पनि उपलब्धि हुनेछ होइन, त्यो पनि मौका मिलोस्।
हजुर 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 हुन्छ हुन्छ,
तपाईँलाई समय दिनुभयो, पुस्तक पनि दिनुभयो, यहाँलाई एकदमै धेरै धन्यवाद।
हस् धन्यवाद। ल त्यो पुस्तकहरूले चाहिँ पुस्तकलाई अध्ययन गरेर अनि त्यसपछि एउटा फेरि अन्तर्वार्ता लिउँला है।
Thank you. हजुर, हस् हस्, thank you.